हेलो गाइज, आज हामी सिन्कीको यानि कि नेपाली भाषामा गुन्द्रुकको सब्जी बनाउन जाँदैछौँ। तपाईहरुलाई देखाउँदैछौँ गुन्द्रुकको सब्जी कसरी बन्छ भनेर। अक्सर तपाईहरुलाई त थाहै छ, तर मैले पहिलो बार ट्राई गर्दैछु है त। यो गुन्द्रुकको सब्जी कस्तो हुन्छ भनेर ट्राई गरिरहेको छु। तपाईहरुले सही प्रतिक्रिया दिनुहोला और कसरी बन्छ भनेर पनि मलाई केही अपडेटहरू बताइदिनु होला। अनि गुन्द्रुकको सब्जी बनाएर खान सकु और स्वादिष्ट बनाउन सकु। है गाइज, देख्न सक्नुहुन्छ गाइज, हामी थोडा गुन्द्रुकको सब्जी बनाइरहेछौँ। अनि यो हो गुन्द्रुक भिजाएर राखिएको सिन्की भनिन्छ। अनि चाहिँ यो एक दानो प्याज अरू आलु दुई दाना आलु काटेर अनि लसुनलाई पनि यसो थिचथाच गरेर हाल्नु पर्छ कि। अनि तपाईको चाहिँ यो कराईमा तेल गरम गर्न राखिएको छ। तपाईहरु थोडा कसरी बन्छ भनेर प्रतिक्रियाहरू दिँदै गर्नुहोला, कमेन्टमा भन्नुहोला। तपाईको अब त्यसपछि गएर लिएर जिरा पनि छोंक गर्नु। जिराले के भन्छ भने थोडा बढिया पारिदिन्छ। तपाईको थोडा जिरा लिएर जिरालाई हालिदिनुपर्छ हैन। हालिदिइसकेपछि यो प्याज पनि काटिएको छ, प्याजलाई पनि छोंक मार्दै हुन्छ। यसलाई थोडा रातो भएर फ्राई हुन दिनुपर्छ कि हैन। तपाईको यसलाई थोडा रातो रातो हुँदासम्म फ्राई गर्नुपर्छ हैन। र प्रतिक्रिया दिनु होला। अब यहाँभन्दा पछि मैले के हाल्नुपर्छ होला भन्ने हो, सिन्की हाल्नु कि पहिला हैन, यो आलुले हालौँ भन्ने भयो कि। मेरो हिसाबमा पहिला आलु हाल्नु पर्ला हैन। आलु हालिदिउँ हैन। आलु हालेर आलुलाई यसको यो तरिकाले तपाईको यसलाई पनि राम्रोसँग उ गर्नुपर्छ कि। फ्राई गरेर मसलाहरू थोडा पछि हाल्छु मैले, थोडा पिसेर के राम्रोसँग च्याप्ट गरेर मसलाहरू हालिन्छ। यो आलु भयो, आलुलाई पनि थोडा यति भुटिन दिएर, अब यति भुटिन दिएर यहाँ माथि अब सिन्की हालिन्छ कि। यो सिन्कीलाई थोडा राम्रोसँग धोइधाइ गरेर हामीले पखालिसकेको हो। तो यो सिन्कीलाई फेरि यहीँ माथि हालिदिनुपर्छ। यो प्रक्रिया थोडा तपाईहरुले पनि मलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। सिन्कीलाई पहिला हाल्ने या आलुलाई पहिला हाल्ने भन्ने कुरोहरू थाहा नभएकोले पहिलो बार बनाउँदैछु कि, त्यही भएर पहिलोचोटि बनाएकोले थोडा तपाईहरुको साथ चाहिएको थियो। कमेन्टमा बताइदिनु होला, अर्कोचोटि बनाउँदाखेरि चाहिँ थोडा प्रक्रिया तौरले बनाउन सकौँ कि। अब यसलाई राम्रोसँग भुट्न दिनुपर्छ हैन। जति भुटियो त्यति राम्रो के खानालाई हैन। यसको यस्तै सुप बनाएर खाँदा झन् राम्रो हुन्छ, थोडा मजादार आउँछ हैन। यो भातसँग फेरि यसको सुप निकालेर खायो भने नि, तरी निकालेर खायो भने त धेरै राम्रो हुने रहेछ कि, स्वादिष्ट लाग्छ मलाई सिङ। थोडा मसला पनि तयार गर्दैछु। के भन्छ यो लसुन, थोडा एक टुक्रा अदरक हैन, एक टुक्रा अदरक तपाईको यसमै हालेर थिच्ने गर्यो कि। अनि त्यसपछि गएर 2-3 खुर्सानी, 3 कोसा खुर्सानी हालेर यसलाई थोडा पेस्ट बनाएर हाल्ने हो हैन। तपाईको पेस्ट रेडी भइसकेको छ। यो किनभने मसँग मिक्सी पनि छ हैन, मिक्सीबाट धुल बनाएर पिसेको थोडा मलाई खानालाई टेस्ट नलाग्ने भएकोले गर्दा मैले यो गिलासमा थोडा हल्का हल्का पेस्ट गरेर यसलाई हाल्ने हो, यस्तो गरेर हैन, यो गरेर हालियो हैन। हालिसकेपछि यसलाई पुरा मोस्नु पर्यो। मोसिसकेपछि यसमा नमक, हल्दी अनि धनियाँ पाउडर भन्ने जस्ता चिजहरू धेरै हाल्छु। अनि यसलाई राम्रो त्यो पेस्ट मसला हालिसकेपछि सबभन्दा पहिला म हाल्छु यो नमकलाई। नमक स्वाद अनुसार तपाईँ हाल्न सक्नुहुन्छ। म थोडा तरी बनाउनेको कारणले गर्दा म थोडा नमक नुनलाई ज्यादा हाल्ने गर्छु हैन। यो भयो नुन, नुन मैले यति हालेँ हैन। त्यसपछि गएर मैले यो धनियाँ पाउडर हो, धनियाँ पाउडरलाई पनि थोडा स्वाद अनुसारै हाल्ने हैन। धनियाँ पाउडर ज्यादा नहाल्दा राम्रो, किनभने ठिक हुन्न। अनि यो हो हल्दी, प्योर हल्दी हो। यो हल्दीलाई माथिबाट जति तपाईलाई कलर गराउनुहुन्छ त्यति हाल्नुहुन्छ। मलाई ज्यादा कलर मन पर्दैन। त्यहाँदेखि पछि गएर यो मेरो मसला हो, पुरा अल गरम मसला भन्ने हुन्छ कि, त्यो मसलालाई थोडा हल्का स्वादको लागि मात्रै हाल्ने गर्छु। हालेर यसलाई राम्रोसँग यसलाई भुन्ने हो कि, राम्रोसँग भुनेर तपाईँको यो माथिबाट पानी हाल्यो भने वाह, खुसबु त के राम्रो आइरहेको छ, धेरै राम्रो खुसबु। अब खानाले टेस्ट कस्तो पो बन्छ त्यो थाहा भएन है, थाहा भएन। अब अफिसमा मेरो स्टाफहरूलाई सोध्नु पर्ला खाना कस्तो बन्यो भनेर, एकचोटि सोधेर तबै थाहा हुने कुरोहरू हो हैन। तपाईँहरू अब यो हो, यसलाई हल्का पानी हालेर तपाईँको थोडा एकचोटि छोप्ने हो कि, यसलाई छोपेर ट्याक्क पारेर छोपिसकेपछि स्वाद राम्रो हुन्छ। यसलाई यसरी छोपियो, राम्रोसँग पाक्छ। ग्यास धिमी आँचमा गर्नुपर्छ हैन। धिमी आँचमा गरेर यसलाई केही बेरसम्म राम्रोसँग पाक्न दिएर अनि दोबारा पानी हाल्छु है। अब 2 मिनट पाकिसक्यो होला, थोडा यसलाई एकछिन फर्काएर टक्क हेर्नुपर्छ कि। ओ सरी सरी सरी, थोडा भयो। यसलाई देख्न सक्नुहुन्छ कलर कति मजाको कलर पनि भइसक्यो। अब देख्नमा त कति टेस्टी लागिरहेको छ खानालाई। अब कस्तो पो बन्यो भन्ने कुरोहरू खाइसकेपछि थाहा भइन्छ। थोडा मलाई यहाँमा अलिकति पानी एड गर्नुपर्ने हुन्छ, किनभने फ्यामिली थोडा ठुलो छ कि। अनि थोडा पानी एड गरेर टक्कै चावल या रोटीसँग खाँदा मजादार हुन्छ। तपाईँको यो और पानी एड गर्छु है, यति एक ग्लास जति पानी एड गर्दा हुन्छ। बस यति गर्नु, योभन्दा ज्यादा गरे पनि थोडा टेस्ट नहुने हुन्छ कि, त्यही भएर लिमिटेड गऱ्यो भने टेस्ट मजाको हुन्छ। ज्यादा गरे पनि अरू कम गरे पनि त्यो टेस्टलाई गर्न लिमिटेड गऱ्यो भने राम्रो टेस्टहरू आउँछ, तपाईँको राम्रो बन्छ एकदम झकास हैन। यो तपाईँको अब रेडी भइसक्यो यो हैन। तपाईँ देख्नै सक्नुहुन्छ, यसलाई देख्दा कति स्वादिष्ट पारामा छ नि त हैन। अब यो रेडी भइसक्यो, यसको ग्यास चाहिँ बन्द गर्छु, ढाकेर चाहिँ ग्यास चाहिँ बन्द गर्छु हैन। तपाईँको यो भयो गाइस, देख्न सक्नुहुन्छ यो मेरो सिन्की यानि कि गुन्द्रुकको सब्जी तयार भइसक्यो। अब यसलाई म स्वाद लिन जाँदैछु, अब रोटीसँग खाने प्रक्रियामा छु। अब तपाईलाई म यसको टेस्ट के रहेछ के आयो भन्ने कुराहरू म तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। तपाईँको अब म यो टेस्ट लिँदैछु। टेस्टमा तपाईँको कस्तो छ भन्ने कुराहरू
पापा के लिए चाली
रोटीसँग खाँदैछु है त।
चाली चाली चाली। वीडियो।
टेस्टी, बहुत अच्छा, सुपर। बाबु क्या कर रहे हो? गाइज, गुन्द्रुकको सब्जी धेरै टेस्टी और धेरै मजेदार लाग्यो। तपाईहरु प्रतिक्रिया दिनु होला कमेन्टमा, तपाईहरुलाई कस्तो लाग्छ। र मलाई त एकदम टेस्टी लाग्यो हैन। यसरी गुन्द्रुक बनाएर मिठो स्वादमा खान सक्नुहुन्छ। यो तपाईहरुले लाइक, कमेन्ट और सब्स्क्राइब भी गरिदिनु होला और कमेन्टमा प्रतिक्रिया पनि जनाइदिनु होला तपाईलाई सिन्की कस्तो लाग्छ, यानि कि हाम्रो गुन्द्रुकलाई कुन परिभाषाले चिन्नुहुन्छ, यो पनि प्रतिक्रियामा अवश्य बताइदिनु होला। Okay, bye bye.